ए के अझ पुरीवाला मदिसे भैयाहरू चाहिँ यहाँनिर छ।
यता।
ल छोरा
लो जेठा
तैँले के यहाँ पुच्छरमा पक्रिनु।
जेठा जेठा माइला ठ्याक्कै।
होइन, यो पनि राखिदिउँ भनेको योसँग झार्दिउँ।
यहीसँग झार्ने कि सबैसँग झार्ने, तर तिनचोटि चाहिँ यसो यसो गर्नुपर्छ क्या। लु छोराहरूले
यहीसँग होइन, यहीसँग लाने, यो पनि राख्ने हो कि मुनि?
यो पनि लगाइदिने अरे।
होइन, यो पनि मुनि
होइन, यसरी यसरी माइला यहाँ सुनौँ त।
के एकछिन यो ठुलो चाहिँ
यो बाँससँग एकचोटि तिनचोटि त्यहाँ ढोकाउने,
तिनचोटि।
यहाँनिर होइन त,
अनि चाहिँ
होइन, यहीँ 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 गर्दा हुन्छ।
यहीँ गर्दा हुन्छ। तिन भयो। अब
लाई उयो कैँची राखिदिनु अरे।
ल सम्पूर्ण
अर्को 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 यहाँ सुन्नु है, प्रदान गर्नु।
यहाँ के अरे इष्टमित्र मलामीजनहरू यहाँ उपस्थित हुनुभएका जनहरूलाई चाहिँ म एकछिन ध्यान आकर्षण गर्न चाहन्छु। उहाँ हाम्रो स्वर्गीय जसबहादुरज्यूको जीवनीबारे अलिकति प्रस्तुत गर्न लागिरहेको छु र उहाँलाई चाहिँ श्रद्धाञ्जली अर्पण गर्ने जमर्को गरिरहेको छु। हजुरहरूले ध्यानपूर्वक सुनिदिनु हुन म विनम्र अनुरोध गर्दछु। उहाँ चाहिँ जिल्ला मोरङ, हालको केराबारी गाउँपालिका वार्ड नम्बर 1, साबिक पार्टी गाउँ वार्ड नम्बर 6 मुरुङ्जेमा हर्कराज का नाति जितबहादुरका छोरा र सुकमाया याम्फूको कोखबाट मिति 2010 चैत्र 27 गतेका दिन जन्मिनु भएका थियो र उहाँ चाहिँ जेठा छोराको रूपमा रहनुभएको थियो। जम्मा दुई भाइ छोराहरू मध्ये उहाँको चाहिँ 2046 सालमा चाहिँ उहाँको बसाइसराई गरेर यो याङसिला 5, अहिलेको केराबारी 5 चौतारेमा आएर चाहिँ बस्नुभएको थियो। केही वर्ष पछाडि 2049 सालमा चाहिँ उहाँ चाहिँ स्थायी रूपमा यो राङ्चा आएर चाहिँ बसोबास गर्दै जाँदा उहाँको दुई भाइ छोरा, ए तिन भाइ छोरा, सरी है, तिन भाइ छोरा इन्द्रबहादुर याम्फू र माइला भीम याम्फू, कान्छा कुमार याम्फू उहाँसँग हुनुहुन्छ र दुई बहिनी बुहारीहरू, नाति नातिनाहरू, तिन बहिनी फिरोज, बुङमा र सुबिना हुनुहुन्छ। र उहाँको यो जीवनकालमा उहाँले चाहिँ विभिन्न सकारात्मक यो समाजलाई योगदान गरिराख्नु भएको थियो र यो समाजले यो याम्फू किराँत समाजलाई पनि बहुत उहाँले चाहिँ सहयोग गर्नुभएको थियो र अन्य समाजमा रहेर उहाँले गर्नुभएको योगदानको कदर गर्दै उहाँप्रति एउटा धन्यवाद तथा आभार प्रकट गर्दै उहाँप्रति चाहिँ श्रद्धाञ्जली अर्पण गर्नका निम्ति र उहाँको स्वर्गीय आत्मालाई चाहिँ स्वर्गमा शान्तिसँग बास होस् भन्ने प्रार्थनाका साथ हामी उहाँप्रति एक मिनट मौन धारण गर्न गइरहेको छु र हजुरहरूले एकपटक मौन धारण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। म समय भन्छु, ल सुरु।
पर्दैन, छुने मात्रै। ल भयो, अब टाउकोतिर अगाडि जाने।
यसरी यसरी।
यता फर्किनु।
ए मर्नु खोज्छ मिसिन त यत्राको अलिक जोगिएर जाने, त्यसले हराम बढाउँछ बिचरा।
माटो।
माथि चढ।
यहाँ चाहिँ हेर, यहाँ।
ल अब यो चाहिँ हामी याम्फू किराँत समाज केराबारी गाउँपालिका तर्फदेखि आएको हो। यहाँ लेखिएको कुराहरू म पढेर सुनाउन चाहन्छु। आयो टप्प टिप्यो मिति पुग्यो टारेर सर्दैनथ्यो, तिम्रै बिन्ती गरौँ तेरो सपना थियो बिन्ती मान्दैनथ्यो। याम्फू किराँत समाज केराबारी गाउँपालिका मोरङ हार्दिक श्रद्धाञ्जली। जन्म 2010 12 महिना 27 गते, पाटी गाविस वडा नम्बर 1 सेलेङ मोरङ। स्वर्गारोहण 2081 5/30 गते केराबारी 5 राङचा मोरङ। स्वर्गीय जसमान याम्फू मोरङ जिल्ला केराबारी गाउँपालिका वडा नम्बर 5 राङचा निवासी याम्फू किराँत समाज केराबारी गाउँपालिका मोरङका साधारण सदस्य स्वर्गीय जसमान याम्फूज्यूको मोरङ जिल्ला साबिक पाटी गाविस हाल केराबारी गाउँपालिका वडा नम्बर 1 सेलेङमा विक्रम सम्वत 2010 साल चैत्र 27 गतेका दिन बुवा स्वर्गीय जितमान याम्फू तथा आमा स्वर्गीय मङ्गलमाया याम्फूको कोखबाट जन्म भई बसाइसराईको क्रममा हाल केराबारी गाउँपालिका वडा नम्बर 5 राङचामा जीवनयापन गरी रहँदा यही मिति 2081 साल भाद्र 30 गते सोमबार, 31 गते सोमबारको दिन 71 वर्षको उमेरमा दुखद निधन भएको खबरले सिङ्गो याम्फू किराँत समाज परिवार अत्यन्तै दुखी र स्तब्ध भएका छौँ र उहाँको निधनप्रति गहिरो शोक प्रकट गर्दै भावपूर्ण हार्दिक श्रद्धाञ्जली एवं यस शोकको घडीमा दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोकाकुल परिवारप्रति धैर्य धारण गर्न सक्ने शक्ति प्राप्त होस् भनी भावपूर्ण समवेदना प्रकट गर्दछौँ। शोकाकुल परिवार छोरा बुहारी इन्द्रबहादुर लक्ष्मी याम्फू, भीम विमला याम्फू युङहाम, छोरा कुमार याम्फू, नाति नातिनी फिरोज याम्फू, गुरुमा सुबिना याम्फू एवं समस्त याम्फू परिवार, सचिव बलबहादुर याम्फू, अध्यक्ष अमरबहादुर याम्फू। र उहाँले त हामीदेखि हामीलाई छोडेर गइसक्नु भएको छ र पनि उहाँको चिर शान्तिको कामनाको लागि हामी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उहाँको चिर शान्तिको कामनाको लागि एक मिनटको मौन धारण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र समय हेरिदिनु हुनको लागि मौन धारण।
नदी अङ्कल।
दलबहादुर तिम्सिना, डेभिड बस्नेत,
तिम्सिना। यस।
तारा लुङ्गेली, के अरे भाइको नाम?
बबी थापा मगर।
म पवित्र राई, के भन्यो?
पवित्र राई बबिट हौ।
ए बबिट मगर, आमा भावना,
फिलिङ्स।
भावना होइन, आदेश हो, आदेश।
भावना फिलिङ, ए राई भन्न आँटेको थिएँ, तिमीहरूले के के भन्नु आउँछ लाउँछ मलाई।
अनि अर्को चेम्जोङ होइन, फिलिपिन्स।
सुमित्रा चेम्जोङ, उहाँहरू चाहिँ हुन्छ यहाँको मेरो आजको खाना बाँड्ने, पुरी बाँड्नेवाली, पुरीवाली यिनीहरू।
म चाहिँ वाला हो, वाला हो हामी त।
भिडियोमा यता पुरीवाली मात्रै देखेको छ नि त, किन बाठो भएको?
ए हो, यता वाला देखेको छ नि त।
अझ पुरीवाला मदिसे भैयाहरू चाहिँ यहाँनिर छ।
सबै नानीहरू सबै भित्र अब जम्मा हुनु है।